आदरणीय हाम्रो दिदीबहिनीहरू जति पनि नि हुनुहुन्छ, अनि सबैजनालाई म येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि परमप्रभुलाई महिमा भएको होस्, आजको यो दिनलाई हामीलाई दिनुभएको छ, अनि यो मौका फेरि पनि परमप्रभुले दिनुभएको छ। अनि उहाँको महानता चाहिँ यति साह्रो महान छ है, म प्रभुलाई धन्यवाद दिन्छु। अनि आजको हाम्रो जति पनि जोडिँदै गर्नुभएको छ, तपाईँहरूलाई स्वागत छ। अनि जोडिँदै गर्नेहरूको लागि पनि। अनि आजको हाम्रो सङ्गतिलाई हामी चाहिँ सुरु गर्नेछौँ, सुरुको प्रार्थना गरिकन। आउनुहोस्, हामी सुरुको प्रार्थनालाई गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, यो समय तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर, तपाईँ भलाइको परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम अनि कृपा दृष्टिको कारणले प्रभु हामी यतिखेर छौँ यहाँनिर प्रभु। तपाईँ पवित्र पवित्र परमेश्वरको नाउँलाई हामीले लिन पाएका छौँ प्रभु, तपाईँको प्रेमको कारणले। यदि तपाईँले हामीलाई प्रेम गर्नुभएको थिएन भने चाहिँ प्रभु हामी रहने थिएनौँ बाबु। तपाईँलाई धन्यवाद, धन्यवाद। अनि सम्पूर्ण प्रभु टाढो नजिकको परमेश्वर पिता हामीले भेला भइकन यसरी मिलिकन परमेश्वर पिता हामीले तपाईँको महिमा अनि प्रशंसा गर्नको निम्ति प्रभु फेरि पनि तपाईँले यो मन अनि हृदय, यो शक्ति अनि सामर्थ्य, यो स्ट्रेन्थ दिनुभएको लागि धन्यवाद छ मेरो परमेश्वर पिता। अनि जतिजना पनि प्रभु तपाईँलाई आराधना गर्नलाई प्रभु हामी भेला भएका छौँ, हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। त्यो सल्लाह र सुझावको आत्मा चाहिँ तपाईँ हुनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वर हामीलाई सहायता गर्नुभएको होस् भन्ने बिन्ती छ। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, हामीमाथि दया गर्नुहोस् प्रभु, हामीमाथि दया गर्नुहोस्। हे सर्वशक्तिमान परमेश्वर पिता, कति भलो हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। तपाईँको अगापे प्रेमको लागि धन्यवाद छ परमेश्वर। सबै कुराको लागि धन्यवाद छ। आज हामीले बोल्नुपर्ने, गर्नुपर्ने सबै कुरामा पवित्र आत्मा तपाईँले हामीलाई सिकाउँदै लानुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। आजको सङ्गति सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको हस्तक्षेपमा रहेको होस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै सहायताको माग गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अनि जतिजना नि जोडिनु भएको छ, फेरि पनि म तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। अब यो समय चाहिँ हाम्रो जुन वर्सिपको लागि मेसनलाई दिनेछ, अनि वर्सिपको लागि चाहिँ मेसनले लिनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। यो समय परमेश्वरलाई महिमा होस् अनि तपाईँ सबैजनालाई आजको यो प्रशंसामा म स्वागत गर्न चाहन्छु। परमेश्वरको नाउँमा आज फेरि पनि हामी भेला भएका छौँ अनि परमेश्वरलाई महिमा होस्, यो सुन्दर समय दिनुभयो। अनि जसरी उहाँले हामीलाई यसरी एकै मनको बनाइकन हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि हामी सबैजना मिलिकन हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। अनि जुनै पनि तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ, हामी सबैजना मिलेर हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। हुन्छ, सबैजना हाम्रो आँखाहरू बन्द गर्छौँ यस समय। अनि हाम्रो हृदयको अन्तस्करण अनि हाम्रो हृदयको आँखाहरूलाई खोलिकन हामी परमेश्वरलाई हेर्छौँ। अनि हाम्रो मुहारहरूलाई उहाँतर्फ फर्काउँछौँ अनि उहाँको बाटोलाई हेर्छौँ। येशू। धन्यवाद चढाउँछौँ येशू तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद येशू। हामी उहाँलाई धन्यवाद भन्न थालौँ, उहाँलाई हामी महिमा चढाउन थालौँ। हे येशू। हृदयको अन्तस्करणबाट उहाँको नाउँलाई हामी गाउन थालौँ। नयाँ भजन गाउँदै अनि धुनहरू निकाल्दै उहाँलाई हामी प्रशंसा चढाऔँ, किनभने यो समय उहाँलाई प्रशंसा चढाउने समयमा हामी आएका छौँ। अनि उहाँले हाम्रो जीवनमा आश्चर्यको कामहरू गर्नुभएको छ। हे येशू, तपाईँलाई। तपाईँको दयाले प्रभु आज हामीलाई जीवन दिनुभएको छ। तपाईँको प्रेमले हाम्रो हृदयलाई जितेको छ प्रभु। हामी तपाईँलाई धन्यवाद। कहिले पनि नटुङ्गिने प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया, हालेलुया। ओ आराधना। येशू। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदैछु। तपाईँको प्रेमले म निको हुँदैछु। तपाईँको प्रेमले म निको हुँदैछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ येशू, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदैछु। तपाईँको प्रेमले म निको हुँदैछु। तपाईँको नदी झैँ म आउँदैछु येशू, तपाईँको सिंहासनबाट निस्केको त्यो नदीबाट पिउँदै येशू। आराधना, प्रशंसा हृदयदेखि चढाउँछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। येशू, तपाईँ योग्य, तपाईँ झैँ अरू छैन। आउनुहोस् प्रियहरू, हामी उहाँलाई अझै धन्यवाद चढाऔँ। आनन्दको धुनहरू निकाल्दै उहाँको द्वारभित्र हामी प्रवेश गरौँ, किनभने उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। येशू, हालेलुया गाउँदै। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यमा, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रभु, तपाईँलाई धन्यवाद येशू। प्रभु, तपाईँले हामीलाई आनन्द अनि शान्ति दिनलाई, प्रभु, चङ्गाइ दिनलाई नै प्रभु यस पृथ्वीमा आउनुभयो। प्रभु, हाम्रो चोटहरू तपाईँले बोक्नुभयो। सबै हामीले भोग्नुपर्ने दुःखहरू तपाईँले बोक्नुभयो प्रभु। हामी तपाईँको क्रुसको दुःखलाई हामी सम्झन्छौँ अनि तपाईँप्रति हामी कृतज्ञता व्यक्त गर्छौँ येशू। धन्य हो, धन्य हो, येशू। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। भरपुर शुभ नजिक येशू। हालेलुया। भरिरहन्छु, जहाँ नजिक हुन चाहन्छु, महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमाको राजा तपाईँ। प्रभु, हामी तपाईँलाई धन्य भन्छौँ। हाम्रो आशा तपाईँबाट आउँछ प्रभु, हाम्रो गुहार तपाईँबाट आउँछ, हाम्रो गुहार तपाईँबाट आउँछ प्रभु, हाम्रो गुहार तपाईँबाट आउँछ येशू, हाम्रो गुहार तपाईँबाट आउँछ। प्रभु, हाम्रो आशा तपाईँबाट आउँछ। तपाईँ हाम्रो जीवित आशा हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई प्रभु तपाईँको आनन्दको मुकुट पहिराइदिनु भएको छ। तपाईँले प्रभु हाम्रो दुःखको अनि हाम्रो पीडाको मुकुटलाई पहिरिनु भयो अनि हामीलाई तपाईँको आनन्दको मुकुट पहिराउनु भयो प्रभु। यसैले आराधना मेरो बुवाको हात, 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 मेरो बुवाको हात। जुन हातमा किल्लाको दाग छ, जुन हातमा किल्लाको डामर छ, मेरो बुवाको हात, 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 मेरो बुवाको हात। तपाईँ झैँ कोही छैन येशू, तपाईँ झैँ कोही छैन पिता। मेरो हातलाई। प्रियहरू, हाम्रो आँखाहरूलाई स्वर्गतर्फ फर्काऔँ, जहाँ हाम्रो बुवा विराजमान हुनुहुन्छ।
हाम्रो बुवा संसारमा हुनुहुन्न, तर हाम्रो बुवा स्वर्गमा विराजमान हुनुहुन्छ, जसले पृथ्वीमा हेर्नुहुन्छ कि आफ्नो छोराहरूको हृदय, आफ्नो छोरीहरूको हृदयलाई चेक जाँच गर्नलाई उहाँले पृथ्वीतिर हेर्नुहुन्छ। आज हामी हाम्रो बुवालाई स्वर्गतिर हेरौँ, किनभने हाम्रो बुवा विराजमान हुनुहुन्छ। उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। हाम्रो बुवा स्वर्गमा विराजमान हुनुहुन्छ। हे येशू, स्वर्गमा तपाईँ बाहेक अरू कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्रै हो। स्वर्गमा तपाईँ बाहेक अरू कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्रै हो। आराधना गर्छ, आराधना गर्छ मेरो जिउँदो येशू। आराधना गर्छ। गाउँदै आराधना गरौँ। आराधना गर्छ मेरो जिउँदो येशू। आराधना गर्छु, आराधना गर्छ मेरो जिउँदो येशू। आराधना, आराधना गर्छ, आराधना गर्छ मेरो जिउँदो येशू। तपाईँलाई छाडी म कसलाई पुजौँ, म कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर। आराधना गर्छ, आराधना गर्छ मेरो जिउँदो येशू। आराधना गर्छ, आराधना गर्छ मेरो जिउँदो येशू। प्रभु, धन्यवादको शब्दहरू चढाउँदै हामी तपाईँलाई आराधना गर्छौँ। भजन गाउँदै हामी तपाईँलाई भक्ति गर्छौँ प्रभु। आराधना, येशूलाई। प्रभु, हामीलाई चाहिएको तपाईँ हो। पवित्र आत्मा, हामीलाई चाहिएको तपाईँको उपस्थिति हो। हामीलाई चाहिएको तपाईँको छुवाई हो। हामीलाई चाहिएको तपाईँ हो प्रभु।
मेरो हृदयले चाहेको तपाईँ हो प्रभु। आज हाम्रो हृदयले चाहेको तपाईँ हो प्रभु। आज हाम्रो हृदयलाई तपाईँतर्फ फर्काउँछौँ प्रभु। येशू तपाईँ नै। अनि हामी तपाईँलाई भक्ति चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। गाउँदै बजाउँदै धन्यवादको शब्द निकाल्दै हामी तपाईँलाई भक्ति चढाउँछौँ। तपाईँलाई हामी आराधना चढाउँछौँ प्रभु। हामी अरू धेरै के नै जानेको छौँ र प्रभु? हामी यति साह्रो ज्ञानमा हामी यति साह्रो हामी थोरै छौँ, तर तपाईँ महान हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछौँ सबै कुराहरूको निम्ति प्रभु। तपाईँलाई धन्यवाद। तपाईँलाई महिमा भएको होस् प्रभु। हाम्रो अज्ञानता अनि हाम्रो प्रभु हाम्रो दुर्बलता अनि हाम्रो प्रभु येशू हाम्रो असक्षमताको बिचबाट दिएको यो आराधना तपाईँलाई ग्रहणयोग्य भएको होस् प्रभु। तपाईँलाई महिमा होस् प्रभु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा अर्पण गर्छौँ। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ। येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। परमेश्वरलाई महिमा होस्। अनि साँच्चै नै हामीले जानी नजानी, सकि नसकी हामीले परमेश्वरलाई प्रशंसा चढाएको छौँ। अनि पक्कै परमेश्वर, हामीले सकेको जति सकेको छौँ अनि म विश्वास गर्छु त्यो कुरालाई परमेश्वरलाई हामीले चढाएका छौँ भनेर। अनि परमेश्वरलाई महिमा भएको होस् अनि हाम्रो प्रशंसा परमेश्वरले ग्रहण गर्नुभएको छ भनेर म विश्वास गर्छु। र यस समय अब बाँकी समय ढिला नगरिकन हाम्रो आदरणीय हाम्रो पास्टर, हाम्रो अङ्कललाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, सरी। जय मसीह र तपाईँहरू सबैलाई स्वागत छ। म कालिम्पोङमा छु अहिले, दिदीको घरमा, अनि आज मात्र आइपुगेको। र प्रभुलाई धन्यवाद यो समयको लागि। एकदमै चिसो रहेछ, अनि बेडमा बसिरहेको छु, चिसो भएर धेरै। र पनि प्रभुलाई महिमा भएको होस् यो समयको लागि। र अनि हामी परमेश्वरको वचनलाई अध्ययन र मनन गर्नलाई आएका छौँ। आजको सोमबारको प्रार्थना मिस भयो मेरो, अनि सो अनि टिमलाई अनि मिस गरेँ। र पनि प्रभुले यहाँ कालिम्पोङमा आउँदै गर्दाखेरि अनि हुन चाहिँ दिदीको छोरीको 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 जन्मदिन, यानि नातिनीको जन्मदिनको लागि आएको, खास गरी चाहिँ यहाँ के भन्छ त्यो सेवकाईको निम्ति। र आउने बित्तिकै त्यहाँदेखि ठक्क म गाडीबाट यसो बाहिर मात्र निस्केको थियो, अन्त मेरो छेउबाट बाइक सट्ट पास भयो। "जय मसीह पास्टर बाउ" भनेर त म एकछिनमा त छङ्गै भयो ला, कसले पो मलाई जय मसीह भयो भनेर। अनि त्यहाँ आइपुग्ने बित्तिकै भरे यसो हेरेको त के भन्छ पास्टर हारुन हुँदो रहेछ, अनि के भन्छ यता सिस्टर जोरमको हस्बेन्ड हुनुहुँदो रहेछ। अनि म छक्कै परेँ उहाँलाई देखेर, कहाँबाट आउनुभयो भनेर। फेरि आज मात्रै त्यो हाम्रो बाटो उकालोबाट उहाँ आउनुभएको रहेछ। अनि त्यहाँदेखि उहाँले अनि मलाई भेटेर भरे हाम्रोमा आउनुपर्छ भनेर भने। मैले भने हुन्छ आउँछु, तर पहिला म तल एकजना सपना, के भन्छ आन्टीकोमा जान्छु भनेर भन्दाखेरि अन्त उहाँले अन्त त्यो ठाउँलाई चिन्नु हुँदो रहेछ। अन्त मैले भने मलाई लगिदिनुहोस् ल भनेर भने। अनि पहिला चाहिँ मैले सिस्टर रोमाले भनेको अनुसार हाट बजारको तलपट्टि छ भन्दाखेरि छेउमा सम्झेँ, भरे बाइकमा त अनि उहाँले मलाई के भन्छ पास्टर जोरामले लाँदै गर्दाखेरि त आमाम तल्लो रहेछ। यदि म हिँडेर गएको भए त म बेलुका मात्रै पुग्थेँ जस्तो लागेको थियो मलाई त्यो ठाउँमा, र पनि खोजेर पनि भेटाउँथिनँ होला। र पनि प्रभुले साँच्चै नै सबै कुरोको अरेन्जमेन्टहरू गरिदिनु भएको र प्रभुलाई धन्यवाद। र यसरी सेलेस्टीको घरमा अनि म गएँ, अनि त्यहाँदेखि आमालाई भेटेँ, प्रार्थना गऱ्यौँ। त्यस पछाडि फेरि अनि माथि के भन्छ सिस्टर जोरमको घरमा आयौँ। त्यहाँबाट यति साह्रो राम्रो भ्युजहरू देख्दो रहेछ कालिम्पोङ सम्बन्धी लिएर। अनि बेलुका हामीले छोटो समय प्रार्थनामा बितायौँ, प्लस बाहिर निस्केर कालिम्पोङ सहरको लागि पनि प्रार्थना गर्ने समय प्रभुले दिनुभयो नि, अनि त्यो एरियालाई हेरेर प्रार्थना गर्नको लागि। र प्रभुलाई धन्यवाद। अब के योजना र उद्देश्य लिएर आएको र तर परमेश्वरको योजना र उद्देश्य चाहिँ बेग्लै प्रकारको हुन्छ नि। हामीले प्लान्सहरू बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर, तर ठक्क त्यो ठाउँमा आइपुग्ने बित्तिकै त्यो परमेश्वरको मतलब प्लान्सहरू बेग्लै प्रकारको हुन्छ भन्ने कुरो नि। तर एकदम रमाइलो भयो। अरू सबैजना घुम्नु गए, म चाहिँ हाउस भिजिटिङमा आएको जस्तो भयो मलाई आज। र म त्यसरी एक दुईवटा ठाउँ, दुईवटा ठाउँमा अनि त्यसरी गएँ। मैले आउँदै गर्दाखेरि यता सबैलाई कल चाहिँ गरेँ, सिस्टर सुशीलालाई कल गरेँ, सिस्टर सुजुलाई कल गरेँ, अनि सिस्टर अञ्जलीलाई पनि कल गरेर पनि म छेउमै आइपुगेछु है तपाईँहरूको भनेर भनेको थिएँ। अन्त सिस्टर सुजु र अञ्जलीले चाहिँ मलाई बोलाउनु हुँदै थियो। मैले भने आम सरी, म आउनु सक्दिनँ, अनि किनभने मेरो अलरेडी इन्गेजमेन्ट छ। सो त्यसैले गर्दाखेरि तर म आउँदैछु 13 तारिक तपाईँहरूको गाउँमा भनेर चाहिँ मैले उहाँलाई भनेँ। र पनि यो छोटो मेरो एउटा आजको के भन्छ भिजिटिङ र अनि यसरी प्रभुले दिनुभएको समय नि। अनि सो मेरो यता वाइफ पनि छक्कै पर्दै थियो, कहाँ कहाँ मान्छेहरू भेटेको, को कसले चिन्छ भनेर मलाई भन्दै थियो है। अनि सो त्यसले गर्दाखेरि प्रभुलाई महिमा भएको होस्। र मैले आज तपाईँहरूलाई सेयर गर्नुपर्ने अनि कुरोहरू चाहिँ यो त के छ भन्दाखेरि स्पेसली हामीले भजन सङ्ग्रहको 21लाई अनि अध्ययन र अनि मनन गरिरहेका कुराहरू सम्बन्धी लिएर अनि त्यहाँ त्यो महिमा सम्बन्धी लिएर हामीले स्पेसली म तपाईँहरूलाई त्यो खण्डमा फेरि पनि लिएर जान चाहन्छु, जुन चाहिँ खण्ड चाहिँ हामीले अहिले अध्ययन र अनि मनन गरिरहेको छौँ। र त्यहाँ हामीले स्पेसली अनि 5 र 6 पदमा हामीले पढ्दै गर्दाखेरि त्यहाँ मतलब परमेश्वरको उद्धारमा भएको महिमा नि कति ठुलो छ भन्ने कुरोलाई लिएर हामीले हेर्दै थियौँ। र तपाईँले अनि त्यहाँ लेखेको छ कि तपाईँले उनीमाथि उद्धार र श्रेष्ठता राखिदिनु भएको छ। र यो महिमा भन्ने शब्द नि अनि यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो महिमा भन्ने शब्द झन् धेरै अनि के भन्छ जब दार्जिलिङमा जुन प्रोफेटिक कन्फरेन्स अनि त्यो ठाउँमा अनि हुँदै गर्दै गर्दाखेरि जब अनि साधु सिल्भराजले नि जुन चाहिँ वर्ड यानि परमेश्वरले दार्जिलिङ अनि मा महिमा खनाउँदै हुनुहुन्छ भन्ने कुरो सम्बन्धी लिएर जब उहाँले त्यो अनि वर्डलाई अनि डिक्लेयर गर्दै गर्दाखेरि र त्यो अगमबानी अनि त्यो शब्दलाई रिलिज गर्दै गर्दाखेरि झन् त्यो शब्दप्रतिको नि मतलब यस्तो प्रकारको मतलब एउटा आकर्षित भएको कुरा नि मतलब त्यो शब्दले नि मतलब यस्तो प्रकारले हामीलाई जस्तो एउटा औरा भन्ने शब्द, औरा भन्ने चाहिँ अनि अङ्ग्रेजीमा अनि एउटा शब्द अनि औरा भन्ने कुरोले चाहिँ के कुरोलाई दर्शाउँछ भन्दाखेरि त्यो चाहिँ मतलब वरिपरि भएको महिमा जुन चाहिँ हामीले त्यो सन्तहरूको अगाडि यस्तो जुन जस्तो गोलो घाम जस्तो बनाइदिएको हुन्छ नि, that's called an aura क्या। अनि मतलब त्यो महिमाको क्या मतलब सो अनि मैले यो शब्दलाई लिएर नि मैले अनि आज यसो अनि अघि बेलुकीको समयमा अनि मैले हेर्दै थिएँ कि मतलब what is glory, यानि महिमा भनेको चाहिँ खास गरी के हो भन्ने कुरो नि। अनि मतलब थुप्रो अर्थहरू मिनिङहरू छ, तर अब हामीले हिब्रू भाषामा चाहिँ अनि यदि महिमालाई हेर्छौँ भने अनि हिब्रू भाषामा चाहिँ त्यो शब्दलाई चाहिँ कावोत यानि KAVOD या KABOD भन्ने शब्दलाई नै अनि त्यसरी महिमालाई चाहिँ त्यो प्रकारले अनि प्रनाउन्सिएट मतलब त्यसरी उच्चारण गर्ने शब्द यानि कावोत भन्ने कुरोले चाहिँ आज परमेश्वरको महिमा। अनि सो त्यो एउटा भयो अनि एउटा महिमाको त्यो शब्द यानि हिब्रू भाषामा। र साथै अनि अर्को कुरो चाहिँ अनि के भन्छ जस्तो हामी जुन चाहिँ ठाउँमा बस्दैछौँ त्यो ठाउँको नाम पनि महिमा कम्प्लेक्स है। अनि सो मतलब यो महिमा भन्ने शब्दले नि मतलब यति थुप्रो मतलब कुराहरू नि मैले तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरि र मैले अनि जस्तो तपाईँहरूलाई अहिले यो सेयर गर्दै गरेको शब्द नि अनि महिमा भन्ने कुरो नि अनि सो अनि महिमा भन्ने कुरो चाहिँ हामीले आज केही कुरो अचिभ गर्दै गर्दाखेरि, केही कुरोलाई हासिल गर्दै गर्दाखेरि या विजय प्राप्त गर्दै गर्दाखेरि पनि अनि त्यो एउटा बेग्लै किसिमको अनि महिमा भयो बट then मैले यो वर्ड यानि महिमाको अनि अर्थलाई खोज्दै गर्दै गर्दाखेरि नि, अनि स्पेसली अनि एउटा महिमाको अनि शब्दको अर्थ चाहिँ अनि के चाहिँ रहेछ भनेर मैले हेर्दै गर्दाखेरि मैले प्रस्थानको पुस्तकमा अनि 24 अध्यायको पढ्दै गर्दाखेरि नि, अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरो अनि के लेखिएको रहेछ भन्दाखेरि, अनि प्रस्थानको पुस्तक अनि 24 अध्यायको स्पेसली तपाईँले 9 पददेखि लिएर अनि 18 पदमा सम्ममा पढ्यो भने अनि त्यहाँ के लेखेको छ भन्दाखेरि कि कसरी अनि मोशा अनि त्यहाँदेखि अनि हारुन अनि नादब र अबिहु र 70 जना धर्मगुरुहरू, यानि इजरायलमा भएको 70 जना अनि धर्मगुरुहरू उनीहरू अनि ले अनि साँच्चै नै परमेश्वरको महिमालाई देखेको कुराहरू त्यहाँ दर्शाएको रहेछ है। अनि त्यहाँ के पनि लेखेको छ भने कि आज साँच्चै नै उहाँको पाउ सम्बन्धी लिएर, अनि सो त्यो शब्दलाई मैले पढ्दै थिएँ। म नेपालीमा यो तपाईँहरूको निम्ति पढिदिन चाहन्छु ताकि तपाईँहरूले अलिकति मैले भन्दै गरेको कुरोलाई नि राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ नि। सो अनि मत्ती 24 अध्यायको अनि 9 पद, बट then म तपाईँलाई स्पेसली एउटा स्पेसिफिक यो अनि भर्स अनि 9, 10 र 11 पदमा अनि पढ्दै गर्दै गर्दाखेरि अनि त्यहाँ अनि हामीले एउटा दृश्य पाउँछौँ नि परमेश्वरको महिमा सम्बन्धी लिएर। सो यो दृश्यलाई हामी पढ्छौँ ल, 9, 10 र 11। अनि प्रस्थान 24 अध्यायको 9, 10 र 11। अनि यहाँ के लेखेको छ भन्दाखेरि नि हामीले पढ्छौँ भने, त्यसपछि मोशा साथै हारुन, नादब र अबिहु अनि इजरायलका बुढा प्रधानहरूमध्ये अनि 70 जना माथि अनि उक्लिएर गए भनेर भनेको छ। अनि तिनीहरूले इजरायलका परमेश्वरलाई देखे भनेर लेखेको छ। अनि उहाँका अझ पाउमुनि अनि निरमणि अनि छापिएको अनि यहाँ लेखेको छ कि चौतारा जस्तो अनि केही थियो, अनि जो स्वच्छतामा अनि आकाश झैँ थियो भनेर लेखेको छ। यानि अङ्ग्रेजीमा हामीले यो शब्दलाई पढ्दै गर्दाखेरि के लेखेको छ भन्दाखेरि, "And there was under his feet as it were a paved work of sapphire stone" भनेर भनेको छ है। सो उहाँको पाउमुनि मतलब एउटा सफायर स्टोन भनेर, र नेपालीमा चाहिँ के लेखेको छ भन्दाखेरि, अनि उहाँको पाउमुनि निरमणि अनि छापिएको अनि चौतारा जस्तो केही थियो जो स्वच्छतामा अनि यहाँ लेखेको छ कि आकाश झै थियो, एज ब्लू, किनभने सफायर चाहिँ अझ निलो रङको हुन्छ नि। जस्तो हामीले क्लियर डेजमा जब आकाशलाई हेर्दै गर्दाखेरि मतलब निलो आकाश भन्छ नि, अनि सो त्यो चाहिँ मोर अफ एउटा सफायरको कलर हो नि त नि। अनि सो अनि यहाँ यस्तो प्रकारले लेख्छ, "And it was like the very heavens in its clarity" भनेर भनेको छ। यानि एकदम त्यो बादल नभएर त्यो पानी परेर अनि स्पेसली विन्टर मन्थ्सहरूमा त्यो चिसो ठाउँमा जब त्यो आकाश एकदम उग्रेको हुन्छ र एकदम खुल्ला हुन्छ र अनि त्यो एकदम मतलब एकदम क्लिन हुन्छ, त्यो एयर पनि प्युरिफाई भएको। अनि यो चाहिँ कहिले चाहिँ हामीले यस्ता दृश्य चाहिँ देख्न सक्छौँ भन्दै गर्दाखेरि नि, अनि मलाई अझै पनि याद आउँछ, जब हामी मतलब माथि माथि अनि डाँडामा नि हामी मतलब ट्रेकिङहरू गर्न जाँदै गर्दाखेरि जहाँ चाहिँ यति साह्रो प्रिस्टिन, यति साह्रो क्लियर। अनि यदि तपाईँहरू हिमालमा चढ्नु भएको छ, यानि हिमाल मतलब माउन्टेन बेस क्याम्पहरूमा जाँदै गर्दाखेरि, यानि एकदम अग्लो स्तरमा जाँदै गर्दाखेरि चाहिँ अनि त्यो स्तर र त्यो ठाउँबाट चाहिँ तपाईँले नि त्यो साँच्ची नै त्यो पहाडको अनि मतलब सुन्दरता पनि देख्नुहुन्छ, साथै त्यो आकाशको त्यो वैभव र त्यो महिमालाई देख्न सक्नुहुन्छ क्या। अनि अझै तपाईँले अनि नर्थमा जुन चाहिँ अनि हामीले एन्टार्क्टिक र आर्टिक भन्छौँ र स्पेसली अनि के भन्छ मतलब आर्टिकमा अनि जुन प्रकारको त्यहाँ अनि लाइट्सहरू जुन चाहिँ अनि उनीहरूले देख्छ भन्छ नि, यति साह्रो ब्युटिफुल, यति साह्रो सुन्दर त्यो ठाउँमा नि अनि आकाशहरू देख्छ भनेर भन्छ क्या। अनि त्यहाँको लाइट्सहरू चाहिँ यति साह्रो त्यो सेलेस्टियल लाइट्सहरू यति साह्रो ब्युटिफुल प्रकारले त्यो वेभ्सहरू के मतलब त्यो ठाउँमा यस्तो प्रकारले प्रदर्शन हुन्छ के मतलब त्यो स्काइजहरू तपाईँले इन्टरनेटमा तपाईँले सर्च गर्नुभयो भने नि, अनि त्यहाँदेखि तपाईँले पाउनुहुन्छ क्या, मतलब त्यो दृश्य चाहिँ अनि कस्तो प्रकारको हुन्छ भन्ने कुरो नि, मतलब यति धेरै सुन्दर त्यो महिमा नि, यानि मतलब त्यो त एउटा आकाशमा भएको कुराहरू, अनि घामको आफ्नै सुन्दरता छ, जुनको आफ्नै छ, ताराको आफ्नै छ। अनि सो त्यो त हामीले टाढोबाट देखेर हामीले त्यसको अलिकतिको त्यो महिमाको दृश्य हामीले पाउँछौँ। तर झन् नजिकमा हामी गयौँ भने अनि साइन्टिस्टहरूले उनीहरूले मतलब उनीहरूको टेलिस्कोपद्वारा नि उनीहरूले जब त्यो अनि त्यहाँ भएको ग्यालेक्सीदेखि लिएर त्यो ब्रह्माण्डमा भएको त्यो आकाशमण्डलमा भएको कुराहरूलाई नि तपाईँले त्यो फोटोजहरू तपाईँले त्यो एस्ट्रोलोजर्सहरूले लिएको हेर्नुभयो भने नि यस्तो सुन्दर, यति साह्रो ब्युटिफुल तपाईँले त्यो स्काइजहरू, त्यहाँको प्लानेट्सहरू, त्यहाँको ताराहरू, त्यहाँदेखि त्यो अनि आकाशमण्डलहरू तपाईँले देख्नुहुन्छ क्या, मतलब यति साह्रो सुन्दर छ भनेर भन्नु खोजेको। अनि परमेश्वरको महिमा र वैभव चाहिँ त्यस्तो प्रकारको सुन्दरता। अनि सो त्यो चाहिँ एउटा देखिने कुराहरू भयो। बट then महिमा चाहिँ मतलब आज जस्तै हामीलाई मतलब देखिने कुरो मात्र नभएर अनि यहाँ मतलब हिब्रू भाषामा यो शब्दहरूलाई जब हामीले अनि हेर्दै गर्दाखेरि त्यो महिमाको एउटा वेट, यानि मतलब त्यसको ओजन हुने कुरो नि, मतलब the weight of the glory of God, यानि परमेश्वरको वैभवको, परमेश्वरको महिमाको क्या मतलब अनि मतलब यति साह्रो अनि गहकिलो, अनि यति साह्रो अनि त्यो शक्तिशाली, अनि त्यो महिमा चाहिँ नि मतलब यति साह्रो अनि भयानक प्रकारको पनि हुन्छ भनेर चाहिँ हामीले यो प्रस्थानमा जब पढ्दै गर्दै गर्दाखेरि नै अनि यहाँ अनि 9, 10 र 11 पदमा हामीले अनि के भन्छ अनि त्यहाँ पढ्दै गर्दाखेरि देख्छौँ। र जस्तै मैले पढेँ र 10 र अनि स्पेसली अनि के भन्छ 11 पदमा यहाँ के लेखेको छ भने अनि इजरायलीहरूका आज बुढा प्रधानहरूमाथि अनि यहाँ लेख्छ कि अनि उहाँले आफ्ना हात अनि यहाँ भन्यो राख्नु भएन। अनि यहाँ भनेको छ उहाँले आफ्नो हात राख्नुभयो अनि तिनीहरूले परमेश्वरलाई देखे अनि खाए र पिए। यानि उनीहरूलाई चाहिँ यति साह्रो अनि मतलब यो दृश्यलाई पढ्दै गर्दै गर्दाखेरि नि परमेश्वरले उनीहरूलाई नि अनि उहाँको महिमाको एउटा टेस्ट, यानि त्यो ग्लोरीको अनि परमेश्वरको महिमाको क्या उनीहरूले एक्सपिरियन्स गर्न पाएको नि। अब मतलब उनीहरूले हो त्यति बेला अब एकदम एउटा दासत्व र एउटा कमारा र एउटा कैदबाट नि परमेश्वरले उनीहरूलाई छुटकारा दिइकन ल्याएर अनि सिनाई पर्वतमा आउँदै गर्दै गर्दाखेरि एकदम राजाहरूको राजा उनीहरूले पुजेका परमेश्वरसँग र उहाँको उपस्थितिमा अनि रहेर नि अनि त्यहाँदेखि त्यहाँ परमेश्वरको वैभवमा र त्यहाँ महिमामा नि अनि यसरी एउटा फाइन डाइनिङ जस्तै 5 स्टार होटेलमा हामीले गएर खाँदै गर्दै गर्दाखेरि नि त्यहाँ यस्तो प्रकारको एउटा प्रेजेन्स त्यहाँ इन्भाइरोमेन्ट हुन्छ क्या मध्ये। अनि सो यो अब धर्मगुरुहरूले मोसाले, हारुनले, नादब र अबिहुले नि उनीहरू परमेश्वरको उपस्थितिमा बसेर खाए भनेर भन्छ क्या। अनि त्यो चाहिँ अब कस्तो मतलब कस्तो एउटा मतलब भन्दाखेरि एउटा राजाहरूको राजाले अनि उनीहरूलाई एउटा स्पेसल इन्भिटेसनमा बोलाएर अनि उहाँको सामने खानु पाउनु भनेको कुरो नि मतलब कस्तो एउटा प्रिभिलेज र अनर भनेको नि। अनि यो कुरो चाहिँ उनीहरूले त्यो महिमालाई अनि एकदम मतलब परमेश्वरको अनि उनीहरूले अनि मतलब पाइलालाई देखे अनि त्यो सफायर स्टोन्सहरूलाई, त्यो निर्मणिलाई अनि त्यहाँदेखि यस्तो सुन्दर, यस्तो वैभव, यस्तो महिमा अनि परमेश्वरको अगाडि बसिकन उनीहरूले अनि खान र पिउन थाले भन्ने कुरो नि त्यो महिमाको बारेमा नि अनि यहाँ कुरा गरेको छ। र एट the same time अनि यो खण्डलाई अनि मैले पढ्दै गर्दै गर्दाखेरि अनि यहाँ के पनि पाएँ भनेर भन्दै गर्दाखेरि सो अनि त्यस पछाडि अनि के भन्छ अनि त्यो सिद्धिएपछि अनि उनीहरूले परमेश्वरको उपस्थितिको अगाडि खाएर पिएपछि अनि 12 पदमा लेखेको छ अनि परमेश्वरले मोसालाई भन्नुभयो तँ चाहिँ माथि डाँडामा आइज अनि म तँलाई आज दुईवटा अनि के भन्छ आज ढुङ्गाको पाती यानि म मेरो यो व्यवस्थाहरू अनि म लेखिकन तँलाई दिन्छु ताकि यिनीहरूलाई अनि सिकाउन सक्छस् भन्ने कुरो। अनि हामीले यो मतलब वास्तविकतामा यो विषयलाई लिएर नि अनि अस्ति मैले मेरो आमाले मलाई एउटा राम्रो प्रकाश सेयर गर्नुहुँदै थियो। अनि त्यो प्रकाश चाहिँ के भनेर भन्दै गर्दाखेरि हामीले चाहिँ कतिपय समयमा सम्झन्छौँ कि परमेश्वरले त्यो जुन चाहिँ 10वटा आज्ञा जो थिए अनि त्यो आज्ञा चाहिँ हामीले चाहिँ ढुङ्गाको पातामा मतलब ढुङ्गाको त्यो ट्याब्लेट्सहरूमा लेखेको भनेर सम्झन्छौँ नि। तर हिब्रू भाषामा यानि उनीहरूको मतलब अब जुन चाहिँ प्रकारको अनि त्यो अनि उनीहरूको जुन चाहिँ रिटन टेक्स्टमा चाहिँ त्यो चाहिँ एउटा स्टोन थिए अरे, एउटा ढुङ्गा थिएन अरे, तर यो चाहिँ सफायर स्टोन्समा परमेश्वरले नि अनि उहाँको व्यवस्थालाई नि अनि लेख्नु भएको थियो अरे क्या। मतलब त्यस्तो सुन्दर, अनि मतलब त्यो अब सफायर स्टोन यत्रो सानो टुक्रा को कति अनि बहुमूल्य, कति एक्सपेन्सिभ पर्छ। अनि परमेश्वरले चाहिँ डल्लै त्यो ट्याब्लेटमा नि, त्यो सफायर स्टोनको ट्याब्लेटमा अनि उहाँले आफ्नै औँलाले त्यहाँदेखि एक एकवटा लजहरूलाई इन्सक्राइब गर्नुभएको भन्ने कुरो चाहिँ त्यो हिब्रू टेक्स्टहरूमा लेखेको थियो अरे। मतलब कस्तो सुन्दर, मतलब परमेश्वरले हामीले मागेको जस्तै त्यो कागजमा घोर्सिकन लेखेर दिएको होइन, तर परमेश्वरले चाहिँ त्यति सुन्दर, त्यस्तो राम्रो, मतलब त्यो स्टोन यानि सफायर स्टोनको ट्याब्लेटमा नि, अनि त्यति साह्रो क्या, मतलब बहुमूल्य पत्थरमा अनि एकछिन ल, हुन्छ। कसको अन? सिस्टर अनिताको रहेछ। हुन्छ, उसले बुझ्यो भनेको होला मैले धेरै एक्सप्लेन गरेर। अनि सो, अनि त्यहाँ सो त्यो अनि महिमाको बारेमा नि अनि आमाले सेयर गर्नुहुँदै थियो कि मतलब त्यो स्टोन्सहरू चाहिँ एक्चुली एउटा ढुङ्गा होइन, तर त्यो चाहिँ सफायर स्टोन्सहरू हुन् नि। त्यस्तो ब्युटिफुल स्टोन्सहरूमा परमेश्वरले अनि व्यवस्था लेखिकन नि अनि त्यहाँदेखि मोशालाई दिएको। तर अब विश्वासको कुरो चाहिँ के छ भन्दाखेरि तल आउँदै गर्दाखेरि इजरायलीहरू त अनि त्यहाँ बाछा बनाएर एकदम नाच्दै थियो क्या, मतलब उसलाई अनि मतलब कस्तो रिस उठ्यो क्या, मतलब त्यस्तो परमेश्वरको व्यवस्था लिकन आउँदै गरेको, त्यहाँदेखि त्यो एकदम माथिबाट त्यहाँदेखि फ्याँकेर चकनाचुर पारिदियो उसले क्या। मतलब त्यो परमेश्वरले त्यस्तो आफ्नो हातले लेखेको त्यो व्यवस्थालाई नि यति साह्रो रिस उठ्यो इजरायलीहरूलाई देख्दै गर्दै गर्दाखेरि नि। अनि so that was to prove कि आज साँच्चै नै तिमीहरू चाहिँ यो व्यवस्थाको निम्ति योग्यको छैनौ भनेर चाहिँ मोशालाई चाहिँ रिस उठेर सबै फुटाइदिएको जस्तो लाग्छ नि, because they were not worthy नि त। आज मोशाले चाहिँ कति धेरै, कति समय आज परमेश्वरको उपस्थितिमा बिताएर त्यस्तो राम्रो परमेश्वरको व्यवस्था आज त्यस्तो राम्रो अब ढुङ्गामा इन्सक्राइब गरेर लिएर आएको थियो। उसले चाहिँ के के सोचेर परमेश्वरले कसरी लेख्नुभयो, परमेश्वरले के के लेख्नुभयो, त्यो सबै कुरो सिकाउँछु भनेर अनि सबै कुरो सोचेर आएको। तर तल आउँदै गर्दाखेरि त त्यहाँ त नक्सा त अर्कै थियो, त्यहाँको चित्र, त्यहाँको इन्भाइरोमेन्ट त बेग्लै प्रकारको थियो। उसलाई त कस्तो रिस उठ्यो क्या, उसले अघि के सपना, के अब एउटा मतलब दृश्य देखिकन आएको थियो, अनि त्यो देख्दै गर्दाखेरि उसले त्यो सबै त्यसको सबै कुरो के मतलब अब फुटाइदिएको कुराहरू नि। र अनि सो जस्ट मैले तपाईँलाई इलाबोरेट मात्रै गरेको, मैले जस्ट एउटा मेरो अनि सोच र विचार अनुसार नि। अनि so at the same time मैले यो अनि खण्डलाई अनि जस्तै पढ्दै गर्दै गर्दाखेरि नि, अनि यहाँ पढ्दै जाँदै गर्दाखेरि अनि के कुरो पाएँ भन्दाखेरि नि, यहाँ 16 र 17 पदमा अनि यहाँ के लेखेको रहेछ भन्दै गर्दाखेरि, यहाँ यही 24को 16 र 17 पद मैले पढ्दै गर्दाखेरि अनि यहाँ लेखेको छ, अनि सिनाई पर्वतमाथि परमप्रभुको महिमाले बास गर्यो भनेर लेखेको रहेछ। अनि 15 पदमा, अनि मोशा माथि पहाडमा चढे, अनि एउटा बादलले पहाडलाई ढाक्यो अरे। अनि सिनाई पर्वतमाथि परमप्रभुको महिमाले बास गर्यो। अनि 6 दिनसम्म अनि बादलले अनि त्यसलाई ढाकिराख्यो। अनि सातौँ दिनमा उहाँले बादलको बिचबाट अनि मोशालाई के गर्नुभयो? बोल्नुभयो। अनि यहाँ भन्दछ, अनि इजरायलीहरूको दृष्टिमा अनि त्यस पहाडको अनि टाकुरामाथि परमप्रभुको महिमाको आज दृश्य चाहिँ अनि भस्म पार्ने आगो जस्तो थियो। अनि मोशा बादलको बिचमा अनि पसेर माथि पहाडमा उक्लेर गए। अनि मोशा त्यस पहाडमा अनि 40 दिन र 40 रात रहे भनेर लेखेको हामीले पाउँछौँ। र सो यहाँ यस्तो एउटा दृश्य, अनि परमेश्वरले आज इजरायलीलाई अनि हारूनलाई, नादाब र अबीहूलाई र 70 जना धर्मगुरुहरूलाई देखाउन हुँदै गरेको त्यो महिमा अनि त्यो बेग्लै किसिमको महिमा थिए। तर जुन महिमा आज परमेश्वरले आज मोशालाई प्रकट गरे, र सो यो महिमाको अनि दृश्य बेग्लै प्रकारको थियो भन्ने कुरो नि। अनि यहाँ जुन चाहिँ महिमालाई आज मोशाले अनि अनुभव गरे, अनि यहाँ भन्दछ 17 पदमा, "The sight of the glory of the Lord was like a consuming fire on the top of the mountain" भनेर भनेको छ। अनि साँच्ची नै त्यो दृश्य चाहिँ आज इजरायलीहरूको अगाडि जब उनीहरूले त्यो सिनाई पर्वतमा हेरे, अनि त्यो परमेश्वरको वैभव र महिमा चाहिँ आज कस्तो प्रकारको थिए भन्दाखेरि आज भस्म गर्ने आगो जस्तो थिए भनेर भन्छ। तर त्यो आगोले के गरेन? मोशालाई आज कन्ज्युम गरेन। यानि परमेश्वरको त्यो आगोमा, त्यो महिमामा एट the same time त्यहाँ मर्सी यानि दया र कृपा पनि भएका कुराहरू। जस्तो आज शद्रक, मेशक र अबेदनगोलाई त्यो आगो थियो, जुन चाहिँ आगोले चाहिँ आज हाडदेखि लिएर त्यो दाउरादेखि लिएर त्यहाँ भएका सबै फालेको कुराहरूलाई आज जलाउन सक्ने थियो त्यो आगोले। त्यस्तो अनि सातचोटि अनि दन्काएको त्यो आगो थिए, तर त्यो आगोले आज शद्रक, मेशक र अबेदनगोमालाई जलाउनै सकेन, किनभने उनीहरूमा जल्ने कुरो केही पनि थिएन। उनीहरू चाहिँ त्यो महिमाले, उनीहरू चाहिँ त्यो अनि वैभवले अनि परमेश्वरले उनीहरूलाई आज ढाकेका थिए। यानि त्यो अनि आगो बिचबाट अनि भएर जाँदै गर्दाखेरि, त्यो बिचमा त्यो उपस्थितिमा त्यहाँ रहँदै गर्दाखेरि के पनि आज त्यो आगोले उनीहरूलाई केही हानि गर्न सकेन। यानि सो त्यो डिभाइन यानि सुपरनेचुरल परमेश्वरको प्रोटेक्सन नि। आज परमेश्वरले चाहिँ त्यो आगो बिचमा, त्यही कारण यशैयालाई भने जस्तै क्या, आगोबाट भएर जाँदाखेरि पनि, पानीबाट भएर जाँदाखेरि पनि कुनै प्रकारको हानि गर्ने छैन भन्ने कुरो सम्बन्धी लिएर नि। अनि सो त्यो महिमाको बारेमा अनि कुरा गरेको हामीले पाउँछौँ क्या। अनि सो मलाई यो सबै दृश्यलाई अनि सम्झिँदै गर्दाखेरि, यो महिमाको शब्दमा अनि त्यहाँदेखि रेस्ट गर्दै गर्दाखेरि नि, अनि फेरि पनि याद चाहिँ के आउँछ भने, अब परमेश्वरले अब हाम्रो जातिमाथि खन्याउनु लाग्नुभएको महिमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा नि हामीले, will we be able to experience त्यो एकदम त्यो फुलनेस, त्यो ग्लोरी? आज उनीहरूले त एउटा सर्टेन पार्टलाई मात्र उनीहरूले अनुभव गरे, तर हामीले जुन चाहिँ महिमालाई अब अनुभव गर्न लागेको छौँ नि, त्यो चाहिँ दोबर है अभिषेक, यानि अघिल्लो र पछिल्लो झरीको त्यो महिमालाई हामीले अनुभव गर्न लागेको छ। So are we really prepared to receive that glory? आज साँच्ची नै हामी त्यो महिमालाई रिसिभ गर्नको लागि चाहिँ तयारी छौँ कि छैनौँ? किनभने त्यो महिमाले चाहिँ it will either kill you or it will purge you भनेर भन्छ। त्यो महिमाले चाहिँ कि तपाईँलाई खार्छ कि त्यसले चाहिँ के गर्छ? मार्छ। अनि सो त्यो महिमाको लागि अझ हामी तयारी हुनुपर्ने कुराहरू नि, किनभने परमेश्वर चाहिँ जस्तो इजरायलीहरूले त्यो भस्म गर्ने आगो देखे नि त, त्यो कन्ज्युमिङ फायर जुन चाहिँ छ, भस्म गर्ने आगो चाहिँ, त्यो चाहिँ परमेश्वरको महिमा थियो नि त। अनि हामीले महिमाको लागि प्रभु खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस् भनेर प्रार्थना गर्छ, भरे ढुस्स गरेर भरे हामी खरानी भइदियो भने के गर्नु त्यो महिमाको अगाडि? त्यो त अब के न के नि भन्ने कुरा नि, होइन? त्यत्रो महिमा र वैभवको लागि प्रार्थना गर्यो, भरे त्यो महिमा खनिँदाखेरि आफू खरानी भएर बस्यो भने त्यो के उयो नै भएन नि, होइन? सो मैले भन्न चाहेको कुरो चाहिँ मलाई प्रार्थना चाहिँ मैले प्रभुलाई भन्दै गर्दाखेरि, प्रभुलाई प्रार्थना गर्दै गर्दाखेरि, प्रभु तपाईँले त्यो महिमा खन्याउँछु भनेर भन्नु हुँदै गर्दै गर्दाखेरि एट the same time तपाईँले हामीलाई प्रिपेयर पनि गराउनुहोस्, सो that when त्यो महिमालाई तपाईँले खन्याउनु हुँदै गर्दाखेरि, त्यो महिमा जब ओर्लेर आउँदै गर्दै गर्दाखेरि त्यो कन्ज्युमिङ फायर यानि त्यो भस्म गर्ने त्यो आगो, त्यो ज्वाला, त्यो परमेश्वरको शक्ति, त्यो महिमा, त्यो उहाँको ज्योति, उहाँको प्रकाश, सबै कुरोको वैभव एकैचोटि आउँदै गर्दै गर्दाखेरि नि, अनि प्रभु हामीले त्यो कुरोलाई चाहिँ आज साँच्ची नै प्रभु त्यो हामीले त्यो महिमालाई चाहिँ आज हामीले कन्टेन गर्न सक्ने कुराहरू नि, किनभने त्यो महिमा चाहिँ आज के भन्छ, एउटा झलक, एउटा दृश्य मात्र होइन, तर त्यसलाई चाहिँ हामीले होल्ड गरेर राख्न सक्नु पऱ्यो नि त नि, त्यो महिमालाई कन्टेन गरेर राख्न सक्नु पऱ्यो नि त। अन्त सो त्यो कुरोको निम्ति हामी तयारी हुनुपर्ने विषयलाई लिएर नि मैले चाहिँ जस्ट तपाईँहरूलाई अनि सेयर गरेको त्यो ग्लोरी, परमेश्वरको अनि महिमा सम्बन्धी लिएर। र सो मैले तपाईँहरूलाई त्यो हिब्रू भाषामा नि अनि मतलब त्यो ग्लोरीलाई चाहिँ काभोद भन्ने कुरो। सो त्यो काभोदले चाहिँ एउटा अचिभमेन्टको कुरो, यानि के असल कुरो हासिल गर्ने कुरो होइन, तर but then at the same time यो चाहिँ परमेश्वरको महिमा सम्बन्धी लिएर त्यो ग्लोरी, त्यो वैभव है। अनि जुन चाहिँ वैभव र महिमालाई चाहिँ आज मोशाले पनि प्रार्थना चाहिँ गरे परमेश्वरलाई, प्रभु तपाईँको महिमा मलाई अनि के भन्छ, म I want to see your glory भनेर भने। अनि उसलाई एउटा दृश्यमा परमेश्वरले उसलाई एउटा महिमा परमेश्वरले देखाउनु भयो। र यहाँ हामीले यो पढ्दै गर्दै गर्दाखेरि अनि यहाँ अनि यो लेखिएको कुरामा हेर्दै गर्दै गर्दाखेरि नि अनि मतलब त्यो कस्तो चाहिँ त्यो अनि महिमा थियो होला भन्ने कुरो नि अनि सम्बन्धी लिएर र सो अनि मतलब यो विषयलाई लिएर मैले चाहिँ जस्ट तपाईँहरूलाई अलिकति इलाबोरेट गरेर अनि यहाँ लेखेको कुराहरू सम्बन्धी लिएर, सो that हामीले हाम्रो विचार अनि हाम्रो अनि धारणा चाहिँ अब महिमा भन्ने बित्तिकै एउटा ज्योति मात्र होइन, एउटा प्रकाश मात्र होइन, बट then त्यो चाहिँ एउटा यस्तो प्रकारको मतलब एउटा ग्लोरी हो। अनि जुन चाहिँ ग्लोरीको चाहिँ आज वेट पनि छ, जुन चाहिँ ग्लोरी चाहिँ आज महिमा चाहिँ त्यो एउटा भस्म गर्ने आगो पनि हो। अनि जुन चाहिँ महिमामा चाहिँ आज सबै परमेश्वरको अनि मतलब स्वरूप, उहाँको चरित्र, उहाँको क्यारेक्टरदेखि लिएर अनि सबै कुराहरू भएको कुराहरू हो नि त। अनि सो त्यो विषयलाई लिएर अनि जुन चाहिँ महिमा चाहिँ आज एट the same time अनि हामी वचनमा पढ्दै गर्दाखेरि के पनि थाहा पाउँछौँ भन्दाखेरि परमेश्वरले हामीलाई पनि त आज वास्तविकतामा चाहिँ त्यही महिमा र स्वरूपमै हामीलाई बनाउनु भएको हो नि त। अनि सो अहिले पो हेर्दै गर्दाखेरि पो तपाईँले हामीले एकअर्कालाई फुस्रो धुस्रे देख्छौँ नि, तर वास्तविकतामा परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको महिमा चाहिँ नि it's so glorious. अनि मलाई लाग्छ कि त्यो समयमा जब परमेश्वरले आफ्नो झरीलाई खन्याउँदै गर्दै गर्दाखेरि उहाँको आत्मा त्यहाँदेखि उहाँले रिलिज गर्नु हुँदै गर्दाखेरि हाम्रो जातिमाथि अनि त्यो महिमा खनिँदै गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यो दृश्य हामीले अवश्य नै हामीले will be able to see what that glory means के मतलब। अनि यो महिमाको अनि मतलब परिभाषा चाहिँ हामीले त्यति बेला चाहिँ जब परमेश्वरले शक्तिशाली कार्यहरू गर्न लाग्छ नि, आज आँखाले नदेखेको, कानले नसुनेको, हाम्रो मनले नचिताएको कार्यहरू गर्न लाग्छ नि, अनि त्यति बेला चाहिँ हामीले साँच्चै नै प्रभु थाहा पाउँछौँ कि oh, this is the glory of God, यो चाहिँ परमेश्वरको देखिने महिमा, यो चाहिँ परमेश्वरको काबोध हो भन्ने कुरो सम्बन्धी लिएर नि। अनि सो अनि यही महिमाको आज प्रतीक्षामा हामी छौँ। र सो अन्तिममा म तपाईँहरूलाई अनि एउटा वर्ड अनि पढिकन म क्लोज गर्छु। अनि जुन चाहिँ आज प्रस्थान 6 अध्यायको अनि त्यहाँदेखि अनि 6, 7 र 8 पदमा अनि त्यहाँ के लेखिएको छ भन्दाखेरि अनि त्यहाँ परमेश्वरले दिनुभएको एउटा वर्ड, यानि यो समयको लागि अनि यो ऋतुको लागि अनि परमेश्वरले दिनुभएको अनि वर्ड अनि म तपाईँहरूलाई जस्ट पढिदिँदैछु। अनि यही प्रस्थानको आज 6 अध्यायको अनि 6, 7 र 8 पदमा अनि यहाँ लेखिएको छ कि यसकारण इजरायलीलाई भन्, अनि म परमप्रभु हुँ, अनि म तिमीहरूलाई मिस्रीहरूका बोझाहरू मुनिबाट निकाल्नेछु र तिमीहरूलाई आज तिनीहरूको दासत्वबाट अनि छुटकारा दिनेछु, अनि बढाएको हातले र ठुला ठुला दण्ड दिँदै म तिमीहरूलाई छुट्याउनेछु। र 7 पदमा लेख्छ, अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई अपनाउनेछु र म तिमीहरूका परमेश्वर हुनेछु, अनि तिमीहरूलाई मिस्रीहरूका बोझाहरू मुनिबाट निकालेर अनि ल्याउने परमप्रभु तिमीहरूको परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। अनि 8 पदमा लेख्छ, अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु अनि जसको विषयमा अब्राहम, इसाक र याकूबलाई त्यो दिनेछु भनी मैले कसम खाएँ, अनि म पैतृक सम्पत्तिको रूपमा त्यो तिमीहरूलाई दिनेछु, म परमप्रभु हुँ। र यो भर्स मैले तपाईँहरूलाई किन पढेको भन्दै गर्दाखेरि यो चाहिँ 31st को नाइटमा प्रभुले अनि दिनुभएको यो वर्ड, यानि त्यो चाहिँ हाम्रो जातिको निम्ति अझ साँच्ची नै जसरी परमेश्वरले मिश्र देशमा आज इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभयो कि म तिमीहरूलाई यो दासत्वबाट अनि तिमीहरूलाई यो कैदबाट, यो बन्धनबाट छुटकारा दिन्छु भनिकन, र कसरी उहाँले अनि त्यो प्रतिज्ञाको देशमा उहाँले लान्छु भनिकन प्रतिज्ञा गर्नुभएको कुरो। र त्यो वर्ड चाहिँ अनि जब प्रभुले मलाई अनि त्यो बेलुकी अनि दिँदै गर्दै गर्दाखेरि यो वर्डमा अनि मैले ध्यान दिँदै गर्दाखेरि के कुरो मैले पाउन सकेँ भने कि अब साँच्ची नै हाम्रो जातिको समय आएको रहेछ, अब चाहिँ साँच्ची नै हाम्रो अब छुटकाराको अनि समय आएको रहेछ, अब साँच्ची नै हामीलाई त्यो कैद र त्यो बन्धनबाट चाहिँ परमेश्वरले अब हामीलाई स्वतन्त्र गरिकन उहाँले प्रतिज्ञा गर्नुभएको ठाउँमा, यानि त्यो महिमालाई, त्यो वैभवलाई एक्सपिरियन्स गर्नको लागि अब हाम्रो यात्रा सुरु भएको रहेछ भन्ने कुरो चाहिँ त्यो वर्ड र त्यो रेभलेसन प्रभुले दिनुभयो। सो हामीले जस्तै यो समयमा अनि जस्तो प्रकारले मैले तपाईँलाई एभ्री मर्निङ जुन चाहिँ अनि डिभोसन पठाउँदैछु, यो चाहिँ सबै यो जर्नी सम्बन्धी लिएर प्रभुले हामीलाई दिनुभएको र यो यात्रामा आज हामीले कसरी यात्रा गर्नुपर्ने भन्ने विषयलाई लिएर यति धेरै प्रकाश र रेभलेसनहरू प्रभुले दिनुहुँदैछ। र अनि मलाई भित्र अनि अन्तस्करणमा चाहिँ के कुरोको उयो भइरहेको छ भने कन्फर्मेसनमा चाहिँ अब साँच्ची नै त्यो जर्नी जसरी इजरायलीहरूको आज परमेश्वरले तोकिदिनु भएको समयमा एउटा यात्रा सुरु भयो र त्यसरी नै हाम्रो जातिको निम्ति पनि परमेश्वरले अब एउटा जर्नीलाई सुरु गर्नुभएको छ। अनि जसमा चाहिँ हामी सबैजना मिलिकन अब परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा, त्यो जग्गामा, त्यो भूमिमा अब हामी अनि त्यो देशमा हामी प्रवेश गर्न लागेका छौँ। र सो अब यो जर्नीमा अब हामी सबैजना मिलिकन एउटा यात्रामा छौँ नि त, एउटा मुभमेन्टमा छौँ नि त, होइन, एउटा अभियानभित्र हामी प्रवेश गरिरहेको छौँ। र सो मलाई लाग्छ कि परमेश्वरले अब साँच्ची नै अब त्यो यात्रामा नै अनि परमेश्वरले जसरी इजरायलीहरूलाई अब दासत्वबाट एउटा छुटकारा दिने एउटा के भन्छ एउटा ठाउँ र स्तर थियो, but then at the same time छुटकारा दिइकन अनि परमेश्वरले सिनाई पर्वतमा ल्याएर त्यहाँदेखि सम्पूर्ण इजरायल र समुदायको अगाडि उहाँले आफ्नो महिमालाई प्रकट गर्नुभयो नि। अनि त्यसरी नै परमेश्वरले पनि हामीलाई त्यो लेभलमा लानुहुँदैछ, त्यो क्षेत्रबाट भएर लानुहुँदैछ। अनि परमेश्वरले चाहिँ अब हामीलाई त्यो ग्लोरीलाई रिभिल गर्न आँट्न लाग्ने त्यो समयमा हामी प्रवेश गर्दैछौँ। अनि यो यात्रामा अनि परमेश्वरले साँच्ची नै त्यो चाहिँ हाम्रै समयमा यानि हाम्रो अनि जातिको निम्ति परमेश्वरले राखिदिनु भएको त्यो वैभव र महिमालाई चाहिँ उहाँले अवश्य नै प्रकट गर्नुहुन्छ भन्ने कुरो विषयलाई लिएर नि अनि मैले सेयर गर्न चाहेको कुरोहरू। र परमेश्वरलाई यो समयको लागि धन्यवाद। मेरो समय 5 मिनट मैले धेरै लिएछु, I'm so sorry. मैले आँखा बन्द गरेर म एक सुरमा मैले तपाईँलाई सेयर गर्दै थिएँ र पनि प्रभुलाई धन्यवाद यो वचनको लागि। र साँच्ची नै त्यो महिमा, त्यो वैभव परमेश्वरले आज हाम्रो जातिमा अनि साँच्ची नै उहाँले खन्याउन लाग्नु भएको छ। But the question is, are we ready? कि हामी त्यो महिमालाई आज लिनको लागि, त्यसलाई एक्सपिरियन्स गर्नको लागि, त्यसलाई ग्रहण गर्नको लागि, अनि त्यसलाई आज साँच्ची नै कन्टेन गर्नको लागि अनि विथहोल्ड गर्नको लागि चाहिँ आज तपाईँ र म र हाम्रो जाति चाहिँ तयारी छ छैन है। सो त्यो चाहिँ इम्पोर्टेन्ट कुरो। सो त्यसले गर्दाखेरि हामी अब तयारी हुनुपर्ने समयहरू है। अनि सो हामी दिनहुँ प्रार्थनामा, दिनहुँ परमेश्वरसँग अनि समय उहाँको उपस्थितिमा, उहाँको रेस्टमा हामी एन्टर गर्नुपर्ने त्यो समयहरू प्रभुले हामीलाई राखिदिनु भएको छ। र सो एउटा ठुलो आशा है अनि विश्वास र अनि साँच्चै प्रतीक्षामा हामी छौँ कि परमेश्वरले साँच्चै नै त्यो वैभव र महिमा चाहिँ अब हाम्रै पालामा र हाम्रै समयमा र हाम्रै जातिमा चाहिँ उहाँले अवश्य नै खन्याउनुहुन्छ भन्ने कुरो नि। अनि सो त्यो विथ that expectation आज हामीले चाहना, त्यो तृष्णा पनि, भोक पनि हामीमा हुनुपर्छ क्या। अनि परमेश्वरले त्यो कुरो पनि हामीमा हेर्नुहुन्छ, how hungry we are for his glory क्या, कतिको चाहिँ भोकाएको छौँ, कति चाहिँ तिर्खाएको छौँ भन्ने कुरो नि अझ परमेश्वरले हेर्नुहुन्छ। अनि सो त्यो हङ्गर र थर्स्ट अनुसार परमेश्वरले के भन्छ त्यही अनुसारले हामीलाई फिल गर्नुहुन्छ, हामीलाई भर्नुहुन्छ है। यत्रो सानो भाँडा लियो भने अझ के भन्छ त्यहाँ त्यति नै भरिदिनुहुन्छ है। तर ठुलो हृदय लिएर, एकदम ठुलो भाँडा लिएर प्रभु एकदमै के भन्छ कतिले गाग्री लिएर जाला, कतिले सिन्टेक्स ड्रमै बोकेर जाला, कतिले एकदम कुवा नै खन्ला है। अब त्यो महिमालाई अब तपाईँले कसरी कन्टेन गर्नुहुन्छ नि, परमेश्वरले खन्याउन लाग्नु भएको कुरो नि। अनि सो परमेश्वरले यो वचन पढाएर सुनाइमा आशिष दिउन्। र मलाई लाग्छ कि यो समयहरूमा हामीले जसरी यो कुरोहरूलाई परमेश्वरको महिमा सम्बन्धी लिएर अध्ययनहरू गर्दै गर्दै गर्दाखेरि we are very close to that glory. हामी चाहिँ एकदम नजिकै छौँ त्यो अनि त्यो ठाउँ, त्यो स्तरमा हामी आइपुग्न लागेको छौँ। र सो अब हामी तयारी हुनुपर्ने समयहरू आएको छ भन्ने कुरो नि हुन्छ। परमेश्वरलाई धन्यवाद र यो समयहरूको लागि। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो समय। अनि आज एकदम यो इन्भाइरोमेन्टहरू चेन्ज भएको कारणले गर्दाखेरि मलाई अनि कतिवटा कुराहरू कम्युनिकेट, कुकुरहरू भुकेको भुकेको छ बाहिर यताउता गरेर। So thank you so much. But even though आज यो ठाउँबाट आज साँच्ची नै अनि यो जग्गामा आएर यसरी परमेश्वरको महिमाको बारेमा डिक्लेयरहरू गर्न पाउँदै गर्दाखेरि अनि साँच्ची नै यो ठाउँलाई पनि परमेश्वरले अनि साँच्ची नै त्यो वैभव र महिमा चाहिँ यस जग्गामा पनि परमेश्वरले खन्याउनुहुन्छ भन्ने कुरो नै त्यो आशा अनि राख्दै अनि हुन्छ, thank you very much यो समयको लागि र आजको सञ्चालकलाई फेरि पनि म यो समय दिँदछु। Thank you.
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अनि जति पनि कुराहरू हामीले पनि शक्तिशाली कुराहरू सुनिरहेको थियौँ। मेरो चाहिँ आज मेरो छोरीहरू पनि यो जुममा बसेको कारणले कति कुराहरू यिनीहरूले यताउता गरिरहन्छ है। अनि मलाई त अब अलिअलि डिस्टर्ब भयो भने यहाँहरूलाई पनि पुरा डिस्टर्ब गर्यो होला कि जस्तो लाग्छ। घरि घरि भिडियो अन गर्छ, घरि के गर्छ गर्छ। एकदमै माफी चाहन्छु। अनि हामीले शक्तिशाली कुराहरू सुन्दै थियौँ। अनि यो कुरालाई सुन्दै गर्दाखेरि आफैलाई हराउँदै थियौँ म यहाँनिर है, आफूले हराउँदै थियो। अनि शक्तिशाली कुरालाई सुन्दै गर्दाखेरि परमप्रभुलाई महिमा भएको छ। अब हामी अन्तिम प्रार्थनामा जानेछौँ। अनि यो समय चाहिँ फेरि हाम्रो पास्टर एड्रिनलाई नै दिन चाहन्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ न नि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि र जसरी तपाईँको वर्ड यानि वचन हामी कहाँ आएको छ। अनि प्यारो प्रभु, अब साँच्ची नै तपाईँले हामीलाई, हाम्रो परिवारलाई, हाम्रो जातिलाई तपाईँले तयारी गर्नुहुँदैछ र अब शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्न लाग्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि र धन्यवाद दिँदै आजको सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, सङ्गति, सहभागिता र महिमा आज सदा सर्वदा हरेकको साथमा रहिरहून्। आमेन, आमेन, आमेन। हुन्छ, thank you.
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
पास्टर बाबु, हाम्रो 3 बजीको प्रेयरको एनाउन्समेन्ट गरिदिनुहोस् न सबलाई बस्नु भनेर।
हजुर, 3 बजी याङ याङको लागि प्रार्थना हुँदैछ अनि 21 दिनको उपवास प्रार्थना हुँदैछ 3 बजी। तपाईँहरूले एभ्री डे अनि प्लिज दया गरिकन जोइन गरिदिनुहोस् अनि मिलिकन हामी प्रार्थना गरौँ, किनभने त्यो ठाउँमा धेरै प्रकारको परिस्थिति र चुनौतीबाट भएर अनि यहाँ जानुहुँदैछ। उहाँहरूले थुप्रो प्रकारको आरोप विरोधको कुराहरू पनि भइरहेको कुराहरू हामीले सुनिरहेको थियौँ र हामी एकदम मिलिकन प्रार्थना गर्छौँ। त्यो ठाउँको निम्ति हामी खडा भएर हामी उभिन्छौँ है त। सो त्यो ठाउँको निम्ति प्रार्थना गरिकन, सो तपाईँले समय निकालिकन नै अनि त्यो समयमा प्रार्थनामा सहभागी भइदिनुहोस्। हवस्, हुन्छ, thank you so much.
दिदी।
जय मसीह। हजुर।
ए, आज हामी जोइन भएको थियो नि, चार पाँचजना भएको थियो।
ए हजुर, आज चाहिँ हामी यहाँ सिलगढीको जोइन गर्नु सक्दैन, हाम्रो प्रार्थना थियो कि हामी घर आउँदै 4:30 भएको थियो हो। अन्त त्यही कारणले गर्दा आज भोलि चाहिँ हामी जोइन गरौँ न ल। तपाईँहरू कतिजना भ्याउनुहुन्छ? बिचरा हाम्रो बहिनीहरूले धेरै कुराहरू फेस गरिरहनु भएको छ। हामी यो टाइममा उहाँहरूसित उभिनुपर्छ। 3 बजीदेखिको प्रार्थना हुन्छ, ओन्ली 1 आवर। आउनुहोस् न ल। भोलिदेखि फेरि कन्टिन्यू हुन्छ हाम्रो, इभन सन्डे पनि हुन्छ।
हुन्छ।
हुन्छ सिस्टर रुथ, जय मसीह। सिस्टर सकुन, हाम्रो
सिस्टर सुनैना, पास्टर
बहिनी, सबैजनालाई, अनु पास्टर नियामा, अनु बहिनी, जय मसीह।
ल, जय मसीह सबलाई। अनिता दिदी, बाई।
बाई। मेरो नातिले पनि सिकेछ चलाउनु। बन्द गर्दा पनि नभएको खोलिदिएर।
बोलेको बोलेको थियो कि तपाईँको नाति?
खोलिदिएर बन्द गर्दा पनि नभएको नि त। भिडियो खोलिदिएर अन्त बल्ल उता पुऱ्याइदिइरहेको रुएर रुएर।
हजुर, हाम्रो काठमाडौँ कस्तो छ हौ? काठमाडौँ जाडोले कस्तो भइरहेको होला है?
हजुर, अहिले काठमाडौँमा जाडो घटिरहेको छ सिस्टर, अहिले चाहिँ चिसो घटेको छ हौ।
ए, हाम्रो सिलगढी पनि जाडो छैन हौ।
ए, हजुर।
आज चाहिँ अलिकति जाडो थियो, अलिकति हल्का।
हजुर। यहाँ पनि एकदमै घटिरहेको छ, एकदमै।